भिडियोमा चाहिँ हामी क्लास 11 को चाहिँ लजिक र सेटको बारेमा चाहिँ केही कुरा सिक्न लागिरहेका छौँ। र म तपाईँलाई यति भन्छु कि यो भिडियो हेरिसके पछाडि चाहिँ अब तपाईँले अरू कुनै भिडियो हेर्नु पर्दैन, म मजाले बुझाइदिन्छु यो अनि कुन खालको चाहिँ तपाईँको एक्जाममा आउने गर्दछ, कस्तो कस्तो खालको चाहिँ पढ्नुपर्छ भन्ने कुरा सबै तपाईँले चाहिँ यही भिडियो मार्फत थाहा पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अब ध्यान दिएर हेर्नुहोला। अब हामी भिडियो सुरु गर्छौँ। मैले यहाँनिर थोरै लेखिसकेको छु ताकि तपाईँले बुझाउन चाहिँ सजिलो होस्। म थोरै यहाँनिर एक्सप्लेनेसन गरिदिन्छु। सुरुमा हेर्नुहोस्, यो जुन चिन्ह छ यसलाई हामी कन्जक्सन भनेर भन्ने गर्दछौँ। त्यसै गरी यसलाई हामीले डिसजक्सन भनेर भन्ने गर्दछौँ। यो जुन यस्तो खालको चिन्ह छ यसलाई चाहिँ हामी नेगेसन भन्छौँ। त्यसै गरी यसलाई कन्डिसनल भने यसलाई बाई कन्डिसनल भन्ने गरिन्छ। अब एक्जाममा के चाहिँ विचार गर्नु पर्यो भन्दा तपाईँले यसको डेफिनेसनै सोध्यो भने जस्तै what is conjunction, what is disjunction भनेर यो रेयर थोरै मात्रामा भन्नुको मतलब खासै सोध्दैन। सोधिहाल्यो भने तपाईँले यो डेफिनेसन पढ्नुपर्छ। यो चाहिँ म तपाईँलाई यहाँ सिकाउँदिनँ, यो तपाईँले बुक हुँदै हेरेर पढ्न सक्नुहुन्छ। तर अब तपाईँलाई म यहाँ के भन्न खोजेको हो भने तपाईँले यो यसको नाम चाहिँ याद राख्नु पर्दैन। तपाईँलाई क्वेसन कस्तो खालको आउँछ भरे इम्पोर्टेन्ट क्वेसनहरू एक्जाममा सोध्ने खालको म भनिहाल्छु। अहिले चाहिँ तपाईँले यति बुझ्नु होला कि यो चिन्हहरू यहाँ थोरै हेर्नु होला। मैले त्यत्तिकै यसलाई नेगेसन भनेर यहाँ भरे यता यहाँ भन्दाखेरि लेख्दाखेरिलाई मात्रै तपाईँलाई जानकारी दिनका लागि यो नाम लेखिदिएको छु। अब मेन कुरा बुझ्ने चाहिँ कहाँ छ भन्दाखेरि हाम्रो यो यस्तो यो भी खालको छ नि, यसलाई तपाईँले ट्रु लभर भनेर बुझ्नु पर्यो। अब ट्रु लभर भन्ने के हो, म तपाईँलाई यहाँ तल स्टेटमेन्टबाट बुझाउँछु। त्यसै गरी यसलाई फल्स लभर, त्यसै गरी यो चाहिँ उल्टो है, अनि यो भनेको प्लस नियम माइनसको नियम लागू भनेर यहाँ मैले लेखेको छु। यो तपाईँले स्क्रिनसट लिए पनि हुन्छ अनि कपीमा लेख्नुहुन्छ भने कपीमै लेखे पनि हुन्छ। अब मेनली अब यहाँ हेरौँ, सुरुमा पी र क्यू भनेर स्टेटमेन्ट दिएको छ। अब यो तपाईँलाई चाहिँ पी र क्यूको यो जुन छ नि यो स्टेटमेन्टहरू ट्रु ट्रु फल्स फल्स अनि त्यस पछाडि यहाँ ट्रु फल्स ट्रु फल्स, यो तपाईँलाई दिएको हुँदैन। यो चाहिँ जहिले पनि पीले भनेको सुरुमा दुईवटा ट्रु अनि दुईवटा फल्स बोक्छ भन्ने कुरा यो तपाईँले दिमागमा राख्ने कुरा हो। त्यस पछाडि क्यूले एउटा ट्रु अर्को फल्स, एउटा ट्रु अर्को फल्स लिने गर्दछ भन्ने कुरा पनि दिमागमा राख्ने कुरा हो। अब मेनली अब यो कुरा त तपाईँले दिमागमा राख्ने हो। अब यो चाहिँ हामीले अब जान्नुपर्ने कुरा हो क्या। यो पी अनि यो जुन छ नि यसको नाम के भनेको थियो भन्दा कन्जक्सन। यो कन्जक्सन चाहिँ के गर्ने हो भन्दाखेरि अब हामीले जान्नुपर्ने हो। अब जान्नका लागि यो माथि लेखेको कुरा हेरौँ, ट्रु लभर भनेको छ नि। अब हेरौँ, ट्रु ट्रु छ भने हामीले ट्रु आयो, ठिक छ। यसलाई चाहिँ यो जुन ट्रु लभर छ नि यसले एउटा ट्रु पायो भने आफै ट्रु बनिहाल्छ, एउटा चाहिँ ट्रु पाउनु पर्यो। अब यहाँनिर झन् दुइटै ट्रु छ, सकिहाल्यो, एउटा ट्रुले नै हुनेलाई दुईवटा ट्रुले त भइगयो, ट्रु आइगयो। त्यस पछाडि अर्को हेरौँ, ट्रु फल्स, एउटा ट्रु आउने बित्तिकै यसले के बनायो त ट्रु बनायो। त्यसै गरी फल्स, यहाँनिर एउटा ट्रु आयो, यो ट्रु आएकाले यहाँ ट्रु बनाइयो। अब दुइटै फल्स आयो, यसमा एउटै ट्रु आएन भने यसले चाहिँ अब मन नलागी नलागी भए पनि ट्रु लभर भए पनि यसले चाहिँ के बनाउनै पर्यो त फल्स बनाउनै पर्यो हो। यो के को हो त भन्दाखेरि यो कन्जक्सनको। बुझ्नु भएन भने भिडियोलाई रिप्ले गरेर हेर्न सक्नुहुन्छ। अब हेरौँ, अब फेरि दुईवटा स्टेटमेन्टहरू पी र क्यूको चाहिँ हामीले अब डिसजक्सन निकाल्छौँ। डिसजक्सन भनेको चाहिँ यो के लभर हो, फल्स लभर हो। यसले एउटा फल्स पायो भने फल्स बनाइहाल्छ। अब दुइटै ट्रु आयो भने यसले मन नलागी नलागी भए पनि के गर्नु पर्यो त, आफू फल्स लभर भए पनि ट्रु बनाउनु पर्यो। अब यहाँनिर छौँ हामी, अब कुन कुन पी र क्यू स्टेटमेन्ट है, यो र यो स्टेटमेन्टलाई हेरौँ। अहिले योलाई हेर्नु परेन। यो पी र क्यूलाई हेर्दाखेरि पी र क्यूमा हामीले के त फल्स लभर, पी र क्यूमा अब यसलाई फेरि मन नलागी नलागी ट्रु लेख्नु पर्यो। आफू फल्स लभर हो तर एउटै फल्स आएन, ट्रु लेख्नु पर्यो। यसमा त यहाँनिर एउटा फल्स आयो, फल्स लेख्थेँ। यहाँनिर पनि यो फल्स आयो, फल्स लेख्थिहालेँ, किनभने एउटा फल्स आउने बित्तिकै यसले के बनाउने हो, फल्स बनाउने। अब यहाँ दुइटै दुइटा एउटाले नै काम चलिहाल्थ्यो, दुइटै आयो, फल्स भयो। नेगेसन, नेगेसन भनेको के हो भन्दा हामीले भनेको थियौँ उल्टो हो, उल्टो। अब पीको नेगेसन, यहाँ क्यूको नेगेसन हो भने ठ्याक्कै हामीले क्यू स्टेटमेन्टलाई हेर्ने हो, तर यहाँ पीको नेगेसन भनेको छ भने पीलाई हेर्ने हो। ट्रुको उल्टो के हो त फल्स हो। त्यसै गरी ट्रुको उल्टो फल्स हो, फल्सको उल्टो ट्रु हो, फल्सको उल्टो ट्रु हो। अब हामीले किन यही पीलाई हेऱ्यौँ भन्दा मैले अघि पनि भनेँ कि हाम्रो स्टेटमेन्ट के को नेगेसन भनेको छ त पीको नेगेसन भनेको छ। अब पी र क्यूको सबैभन्दा सुरुमा हामी यो कन्डिसनल एकछिन छोडिरहौँ, बाई कन्डिसनल हेरौँ। यसमा के हुन्छ भनेको छ भन्दा प्लस र माइनसको नियम लागू हुने गर्दछ। भन्नुको मतलब मानौँ यो ट्रु जुन छ त्यसलाई हामी प्लस मानौँ र फल्सलाई माइनस मानौँ। यो चाहिँ अब तपाईँले खास सम्झिनका लागि चाहिँ यो चारवटा कुरा सम्झिने हो। मैले चाहिँ प्लस माइनस चाहिँ आफ्नै सजिलोको लागि बताएको हो। ट्रु र ट्रु हुँदा ट्रु हुन्छ, त्यस पछाडि फल्स र फल्स छ भने ट्रु हुन्छ, त्यस पछाडि ट्रु र फल्स हुँदा फल्स हुन्छ, अनि फल्स र ट्रु हुँदा फल्स हुन्छ भन्ने छ। अब प्लस माइनससँग जोड्दा कस्तो हुन्छ त भन्दाखेरि प्लस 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 हुन्छ। मानौँ प्लस हामीले के मानेका छौँ? ट्रु मानेका छौँ भनेपछि ट्रु र ट्रुले ट्रु हुने भयो, फल्स र फल्सले माइनस माइनसले प्लस हुने भयो, प्लस माइनसले माइनस हुने भयो, माइनस प्लसले माइनस हुने भयो भन्ने खालको हामीले प्लस माइनसको जुन रुल छ त्यसलाई जोडेर हेर्न सक्छौँ। अब मेन कुरा अब यहाँनिर हेरौँ, यसमा के भनिन्छ भन्दाखेरि मेरोसँग चाहिँ अहिले हामीले एउटा कक्षा 11कै भाइलाई म सिकाउँदैछु। अब उसँगै चाहिँ म यहाँनिर बसेर यो भिडियो बनाइरहेको छु, उसलाई सिकाउँदाखेरि भिडियो पनि बनाउँछु भनेर तपाईँहरूले पनि सिक्नुहोस् भनेर त्यसैले मेरो यो मिहिनेत म गरिरहेको छु तपाईँहरूले सिकाउन। अब म सोध्छु ल, पी र क्यूमा के हुन्छ भनेर म अघि मैले भाइले यो जुन लेखेको थिएँ यो मैले अघि बुझाइसकेको छु। अब हामी यो पछाडि उसँगैको भिडियो बढाउने गर्दछौँ र त्यही अनुसारले चाहिँ तपाईँले पनि यहाँबाट सिक्दै जानुहुनेछ भन्न चाहन्छु। ल, पी र क्यूमा अब बाई कन्डिसनल के हुन्छ निश्चल भन? पी र क्यूमा बाई कन्डिसनल लगाइयो भने के हुन्छ यहाँ?
क्यू ए पी र क्यू ट्रु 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 हुन्छ।
पी र क्यूमा दुईवटा ट्रु छ भने यहाँनिर के आउने भयो? ट्रु आउने भयो। किन? ट्रु र ट्रुले ट्रु हुने भनेर यहाँ लेखेको छ भने ट्रु र फल्समा के आउने भयो? फल्स आउने भयो। अब फल्स र ट्रुमा के आउने भयो? फल्स, र फल्स र फल्समा ट्रु आउने भयो। अब मेन कुरा के छ? By conditional. By कन्डिसनलमा के हुन्छ त भनेर भन्दा यहाँ हेर्नुहोस्, बाई कन्डिसनल सरी कन्डिसनल है, कन्डिसनलमा यो झुकिने गरेर चाहिँ नाम हेर्नुलाई बाई कन्डिसनल भनेको बाई अर्कोपट्टि पनि लागेको छ भने एकतिर मात्र लागेको छ भने त्यसलाई कन्डिसनल भन्ने गरिन्छ। अब कन्डिसनल हेरौँ, कन्डिसनलमा के हुन्छ त भन्दाखेरि मेन अब सुरुको ट्रु र अर्को फल्स आयो भने यति बेला हाम्रो के हुने गर्दछ त? ट्रु हुने गर्दछ कि फल्स हुने गर्दछ? यो के हो त? बाई कन्डिसनल, सरी कन्डिसनल। अब कन्डिसनलमा के हुन्छ? ट्रु र फल्स आयो भने फल्स हुन्छ है। एउटा पी चाहिँ हाम्रो ट्रु र क्यू चाहिँ हाम्रो फल्स आयो भने यति बेला चाहिँ हाम्रो फल्स दिन्छ। अदरवाइज OTHERWISE otherwise चाहिँ के दिन्छ त भन्दा ट्रु दिन्छ। ल, यति कुरा बुझ्नु पर्यो। हाम्रो कन्डिसनलले चाहिँ यो नियम लाग्ने गर्दछ। अनि त्यस पछाडि हाम्रो बाई कन्डिसनल आयो भने यो लाग्ने गर्दछ। अनि हाम्रो यो जुन कन्जक्सन भन्ने गर्दछौँ यसलाई हामी ट्रु लभर भन्ने गर्दछौँ, जसले जति बेलै ट्रु दिन्छ, तर यदि दुईवटा स्टेटमेन्ट फल्स फल्स छ भने त्यति बेला फल्स दिने गर्दछ। यसको उल्टो हुने गर्दछ भने यो नेगेसनमा ट्रुलाई फल्स र फल्सलाई ट्रु बनाउने गर्दछ, तर जुन स्टेटमेन्टको कुरा गरिन्छ त्यही स्टेटमेन्ट हेर्नुपर्ने गर्दछ। अब हामी कुरा गर्छौँ एक्जाममा आउने खालको। एक्जाममा आउनेका लागि हामीले दुईवटा टर्म बुझ्नुपर्ने हुन्छ। मेनली तपाईँलाई म यहाँ बुझाइहाल्छु। एउटा भन्ने गरी चाहिँ टाउटोलोजी, ठिक छ, को आउनु भयो। हामी इक्जाममा आउने खालको गर्नको लागि दुईवटा टर्म बुझौँ। टाउटोलोजी भनेको चाहिँ के हो भन्दाखेरि नि, जस्तै हाम्रो दुईवटा स्टेटमेन्ट हामी जहिले कुरा गर्छौँ पी र क्यूको, यसको जुन हामी सल्भ गर्दै जाँदा भरे आन्सर चाहिँ ट्रु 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 आउँछ नि। जस्तै मानौँ यहीँ हेरौँ, यहाँनिर मानौँ ट्रु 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 एउटा फल्स आयो, मानौँ यो पनि ट्रु नै आएको भए के हुन्थ्यो भन्दा सबै भ्यालुहरू कुनै दुईवटा स्टेटमेन्टको सबै भ्यालुहरू ट्रु आएको छ भने त्यसलाई हामी के भन्छौँ त? टाउटोलोजी भन्छौँ है। यसलाई ट्रु लेखिदिइरहेको छु म, टाउटोलोजी। त्यसै गरी अर्को एउटा टर्म हुन्छ, त्यसलाई भन्छ कन्ट्राडिक्सन। के त? कन्ट्राडिक्सन। अब कन्ट्राडिक्सन भनेको चाहिँ के हो त भन्दाखेरि सबै भ्यालुहरू फल्स आयो भने, जस्तै यहीँ देखाउँ, यो भ्यालु पनि मानौँ फल्स आएको भए, यो पनि फल्स आएको भए, यो पनि फल्स आएको भए, अनि यो पनि फल्स भएको भए, यति बेला चाहिँ हामी यसलाई के भन्छौँ? कन्ट्राडिक्सन। अब हेरौँ, अब इक्जाममा चाहिँ कस्तो खालको आउँछ त इक्जाममा। ल, पी नेगेसन क्यू, ल है, म एउटा तपाईँलाई देखाइदिन्छु, is टाउटोलोजी है, गिभ रिजन, गिभ रिजन। ल, यो एउटा क्वेसन चाहिँ तपाईँलाई हामी यहाँ देखाउँदैछौँ। पी र क्यूमा जुन यो छ नि, P negation Q conditional P is tautology, give reason भनेर दियो। अब यो चाहिँ म मेरो छेउमा बसिरहेको मेरो भाइलाई लाउँछु। ल, अबको हेरौँ कसो गर्छ त। भन्दा सुरुमा पी र क्यूको हामीले जुन भनेको थियौँ अघिको जस्तो यो स्टेटमेन्ट लिइहाल्नु पर्यो। त्यस पछाडि पी अब नेगेसन क्यू आइरहेको छ हैन, यो नेगेसन क्यूलाई अर्को टर्म बनाइदिनु पर्यो, यो पछाडि नेगेसन क्यू राख्नु पर्यो। त्यस पछाडि अब पी नेगेसन सरी
के का भिडियो बनाएर सरी भन्नुहुन्छ र?
सुरुमा हेरौँ है, क्वेसन चाहिँ अलिकति मिस्टेक रहेछ। पी यसको नाम के हो? Conjunction negation Q conditional P भन्ने चाहिँ हाम्रो यो छ। अब यसलाई चाहिँ हामीले टाउटोलोजी भनेर प्रुभ गर्नुपर्ने छ। त्यसका लागि सबसे सुरुमा म थोरै यहाँनिर तपाईँलाई बुझाउँदै लेखिदिन्छु। पी क्यू लेख्ने, अब के लेख्ने भन्दा यो नेगेसन क्यू भनेको त एउटा टर्म जस्तै हो क्या है। जस्तै हामीले क भन्नु र ख भन्नुमा यो क भनेको चाहिँ हाम्रो के हो त भन्दा क्यू हो भने यसलाई नेगेसन क्यू भन्ने गरिन्छ। भनेपछि हामीले एउटा नेगेसन क्यू भन्ने टर्मै चाहिएको छ भन्ने कुरा बुझाउन खोज्या हो। भनेपछि अर्को हाम्रो नेगेसन क्यू लेखिहालौँ। अब यो पी अनि नेगेसन क्यू पनि छ भने पी अनि यसको नेगेसन क्यू हामीले यो लिन सक्यौँ। एकैचोटि किन चाहिँ हामीले यो नलिकन अब एकैचोटि यो यताको लेखिया भए हुने नि जस्तो लाग्ला। यो किन लेखिएन त भन्दा हामीलाई यो नेगेसन क्यू भन्ने एउटा छुट्टै टर्मै हो, यो टर्म सुरुमा निकाल्नु पर्ने हुन्छ। भन्नुको मतलब नेगेसनवाला छ नि यसलाई हामीले फर्स्टमा निकाल्ने भनेर सम्झे पनि हुन्छ अहिलेलाई हो। अब यो ठिक छ। अनि त्यस पछाडि अब यत्तिको यो अब एउटा पुरै टर्म बनिसक्यो भने अब त्योलाई चाहिँ हामीले कन्डिसनल पी लाउँदा के हुन्छ भनेर गर्ने हो। अब टाउटोलोजी भनेको सबै भ्यालुहरू यहाँ ट्रु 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 आयो भने त्यो टाउटोलोजी हुन्छ। Yes the given statement is tautology भनेर लेख्दा भइगयो भने हाम्रो आएन भने सबै भ्यालुहरू ट्रु आएन भने चाहिँ त्यति बेला यो it is not tautology भनेर लेख्नु पर्यो। ल अब हामी गरेर आन्सर देखाउँछौँ। सुरुको पी छ, सेकेन्डको क्यू छ। यो किन भन्दाखेरि यो जहिले पनि सुरुमा राख्ने नै हो। जुनै पनि यस्तो खालको जुन हाम्रो लामो स्टेटमेन्ट दिएको हुन्छ त्यति बेला पी र क्यूको कुरा दिएको छ, जहिले दिने भनेको पी र क्यूकै दिने हो। सुरुमा पी र क्यूको हाम्रो जुन यो भ्यालु भनेको थियो यो राख्ने हो, ठिक छ। अब के गर्ने भन्दाखेरि यो पी र क्यूको राखिसके पछाडि नेगेसन क्यू निकाल्ने। अब नेगेसन क्यू कसरी निकाल्ने भन्दाखेरि जस्तै म यो एउटा सल्भ गरिदिन्छु। True true false false true false true false, यो ठिक छ, यो बुझियो भने अब नेगेसन क्यू कसरी निकाल्ने भन्दाखेरि यसको उल्टो ट्रुको उल्टो फल्स, फल्सको उल्टो ट्रु, ट्रुको उल्टो फल्स, यसको फल्सको उल्टो ट्रु। अब पी यो यो भनेको यो एउटा हेर्नु पर्यो, अर्को यो हेर्नु पर्यो। यो अहिले यसलाई नहेरौँ कि यसका लागि गरेर। अब यो र यो मध्ये चाहिँ हामीलाई के चाहियो त भन्दाखेरि ट्रु लभर चाहियो। ट्रु लभर कसरी चाहियो भन्दाखेरि ट्रु र फल्समा के हो? यहाँ ट्रु हो। ट्रु र ट्रुमा के हो? ट्रु हो। फल्स र फल्समा के हो? फल्स आयो। फल्स र ट्रुमा ट्रु आयो। अब जुन यो अब यो स्टेटमेन्टको एउटा कुरा आयो, किनभने यो छ नि त यहाँ, यो स्टेटमेन्ट एउटा हेर्नु पर्यो अनि अर्को पी हेर्नु पर्यो। तर सुरुको चाहिँ कुन मान्नु पर्यो? यो मान्नु पर्यो। भनेको जस्तै एउटा यसको भ्यालु छ नि, यसको भ्यालु एउटा ट्रु र अर्को यसको भ्यालु एउटा फल्स आयो भने मात्रै हाम्रो त्यति बेला चाहिँ के हुने गर्दछ त? फल्स हुने गर्दछ। ल अब भनेपछि यो ट्रु र यो ट्रु हुँदाखेरि के हुन्छ? ट्रु हुन्छ, किनभने हाम्रो त ट्रु र फल्स हुँदा मात्र फल्स हो, अरू बेला त के हो? ट्रु हो। ल अब यहाँ के हुन्छ? यसमा ट्रु र ट्रुमा ट्रु र ट्रुमा ट्रु नै हुने भयो, किन? अदरवाइज ट्रु नै हो, हाम्रो ट्रु र फल्स आएको छैन। के आयो त? फल्स र फल्स हेर्नु पर्यो, के छ? फल्स। अब मेनली झुक्क्याउने यहाँ छ। ल यो भन्नु भने त्यो आधी पर्सेन्ट 50% पर्फेक्ट हो। तपाईँहरू अहिलेको अहिले गएर कमेन्ट गर्नु होला र त भन् यति बेला ट्रु भन्नु हो, झुक्किने यही हो है, केही नजान्ने त नभनौँ है। आधी 50% स्टुडेन्टहरू झुक्किने यही हो। किन झुक्कियो भन्दाखेरि पहिलो के छ? यो स्टेटमेन्ट पहिलो ट्रु छ र अर्को फल्स छ। ट्रु र फल्स आयो, ट्रु र फल्स किन आयो भन्दाखेरि यो ट्रु र फल्स, ट्रु र फल्स हुँदा के हो?
फल्स हुन्छ फल्स।
फल्स हुन्छ हो। मेनली यस्तो कुरा झुक्किनु भएन। अब अहिले मेरो छेउमा भएको भाइ किन झुक्कियो त भनेर भन्दा सुरुको चाहिँ फल्स र अर्को चाहिँ ट्रु जस्तो देख्यो, किनभने यतापट्टि यताको सुरु अनि यो दोस्रो, तर त्यो अनुसार होइन, हामीले कुन दिएको छ सुरुमा त यो मान भनिरहेको छ भने यसलाई नै सुरुको मान्नु पर्यो र ट्रु र फल्स हुँदा हामीले चाहिँ फल्स मान्यौँ। ल आजलाई यति नै म भन्दिनँ, किनभने अझै हामीले एउटा धेरैवटा गर्नु छ। मैले तपाईँलाई अघि फर्स्टमै भनेको थिएँ कि तपाईँलाई म पर्फेक्ट बनाएर छोड्छु। भिडियो 14 मिनटको भयो, केही छैन, ट्र्याक्टर आयो, के गर्ने त अब लास्टमा के लेख्ने? सबै भ्यालुहरू हाम्रो ट्रु आयो त आएन, सबै भ्यालुहरू ट्रु आयो पो टाउटोलोजी त। अब यो त ट्रु आयो, यो त ट्रु आयो, यो आयो त आएन, यो आयो त आएन भने के लेख्नु पर्यो? यहाँ म तपाईँलाई भनिदिन्छु, राम्ररी हेर्नु होला। सो भाषा लेख्नुपर्ने हो, भाषा मात्र हो, धेरै ठुलो कुरो होइन। So all the value of the given statements are not true, so the given statement is not tautology भन्ने हो। गिभ रिजन, अब रिजन चाहिँ के हो त भन्दा रिजनै यही हो, यही हामीले यत्रो देखाएर त यही रिजन देखाएको हो त है। ल अर्को गरौँ, यो एकचोटि तपाईँहरूले सल्भ गर्नु होला।
अब यहाँ तपाईँहरूको सुरुमा चाहिँ तपाईँहरूले यो के भन्छ यसको नाम बी कन्डिसनल
नबोली लेख्न भरे यो काटेर धुन लगाइदिने हो क्या, यो गरेको स्पिड बनाएर।
True false false true false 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 true. फेरि तपाईँहरूले यहाँ चाहिँ के गर्नु पर्यो त भन्दा फेरि अब यो आयो नि, अब यसमा फेरि यो गर्नु पर्यो। अब के गर्नु पर्यो, ए पी यस्तो यस्तो क्यू, अब फेरि यसको पी गर्नु पर्यो। यो भनेको के हो, ट्रु लभर भनेपछि पी। अब योसँग यो दाजु यहाँ ट्रु छ, के आयो ट्रु। सो यसमा के छ, ट्रु छ यहाँ पनि, त्यही भएर तपाईँहरूले ट्रु लाउनु पर्यो। यहाँ फल्स फल्स छ, त्यही भएर तपाईँहरूले के लाउनु पर्यो, फल्स।
बिस्तारै बोल्न।
यहाँ ट्रु र फल्स छ भने तपाईँहरूले यहाँ अब ट्रु आएकाले गर्दा ट्रु नै आयो।
कि अहिले नबोल।
त्यसैले अब यहाँ तपाईँहरूले लेख्नु पर्यो so not
So the given statement,
sorry, so the
GIVEN given statement
given the S T A statement
is so the given भएन so the given statement is not tautology.
भन्नु
TAUTOLOGY।
Question हुन्छ हैन। ल तपाईहरुले यति लेख्नुभयो भने तपाईहरु 100%
खोइ एकछिन खोइ मोबाइल राख्छु। ल तपाईहरुले चाहिँ अब यहाँ सोल्युसन हेर्न सक्नुहुन्छ हैन। हाम्रो सुरुमा यो निकालेको छ, यो पी र क्यू दिएको छ, त्यस पछाडि हामीले चाहिँ यसको निकालेका हौँ भने यो सुरुमा यो यति निकालियो भने यो हाम्रो अब भएन। कसरी भएन भन्ने तपाईँलाई लाग्यो। यहाँ अगाडि उसले नेगेसन भन्ने मेरो यो भाइले गरेको थियो भने नेगेसन भन्ने उसले देखेन हो। यो किन उसले यसरी गर्यो त भन्दाखेरि यो यहाँनिर नेगेसन गर्दै सबै गर्नु पर्थ्यो, त्यसै यसलाई चाहिँ हामीले अहिले मान्न सकिएन है।
कहाँ छ
अब यत्रो बेर गरियो, अब यसले चाहिँ किन यस्तो बिग्रेकै देखायो जस्तो तपाईँलाई लाग्यो होला। मेनली तपाईँ
तर बिग्रेको चाहिँ होइन पक्कै पनि, यो अगाडि नदेखिने गरी राख्नु उहाँकै गल्ती हो। त्यही भएर मैले यो अगाडिको नेगेसन नराख्नु भने यो 100% मिलेको
हो, ठिक छ। यो नेगेसन जुन छैन भने चाहिँ हाम्रो आन्सर भने सही आएको छ भने तपाईँले हेर्न सक्नुहुन्छ नेगेसन बिनाको भने यो मात्र एउटा एक्जाम्पल थियो। यो खालको तपाईँले क्वेसन चाहिँ आउँछ है भनेर मात्रै तपाईँलाई देखाएको हो, ठिक छ। आजको भिडियोमा चाहिँ हामीले वान सर्ट अफ the के को भन्दाखेरि वान सर्ट हानिदिएका छौँ के को भन्दाखेरि लजिकको, ठिक छ। लजिकको तपाईँलाई एक्जाममा आउने नै यही हो, कन्फर्म क्वेसन। पछि तपाईँले चाहिँ कमेन्टमा तपाईँले गर्न सक्नुहुन्छ, आयो कि आएन भनेर भन्न सक्नुहुन्छ। आए पनि आयो भन्नु होला, नआए पनि आएन भन्नु होला।
आएन भने हामीले कमेन्ट बक्समा हामीले वाट्सएप नम्बर दिएका छौँ, त्यसमा तपाईँहरूले क्वेसन पठाएर त्यसमा पनि हामीले सल्युसन गरेर पठाइदिन्छौँ। त्यसैले तपाईँहरूले छिटोभन्दा छिटो आफूलाई नआएका पनि पठाइदिनुहोस् र यो हामीले गरेको यो क्वेसन पनि तपाईँहरूले एकचोटि पक्कै पनि प्रयास गर्नुहोला। तपाईँहरू 11को प्रथम त्रैमासिक, अर्धवार्षिक र फाइनल परीक्षा, वार्षिक परीक्षामा तपाईँहरू 100% यो क्वेसन मिलाउनुहुन्छ। फेरि फेरि पनि भेट्दै गरौँला, अरू च्याप्टरको पनि भिडियो हामी बनाउँदै गर्नेछौँ। लु यो भिडियोबाट हामी छुटौँ। लु बाई बाई।